नमस्कार सम्पूर्णमा। म र मेरी साथीको श्रृङ्खलामा हजुरहरूलाई फेरि स्वागत छ। आज मेरी साथीले एउटा कथा सुनाउन जाँदैछिन् र हजुरहरूले यो कथालाई मन पराइदिनुहुन्छ र मलाई साथ र सहयोग दिनुहुन्छ आफ्नो मन्तव्य दिएर तथा मेरो पोस्टलाई सेयर गरेर, लाइक गरेर भन्ने म आशा राख्दछु। लु त अघि बढौँ साथीको कथातर्फ। मेरो कथाको शीर्षक छ निर्णय र कथा यसरी अघि बढेको छ। बल्ल मलाई ख्याल आयो, मेरो भित्र मचिएको यो कोलाहलको जिम्मेवार त तिमी पो रहेछौ। कति खुसी थिएँ म बिहान बिहानै छोराले फोन गरेर घर आउँदैछु भन्दा। छोरो मलाई भेट्न आउँदैछ भन्ने खबर सुनेपछि विगतका सम्पूर्ण तिता अनुभवहरू बिर्सिएर रमाउनुसम्म रमाएको थिएँ म। तर तिमीलाई मेरो खुसी किन हजम हुन्थ्यो र? स्मृतिको गुजुल्टो फुकाएर एक एक गरी देखायो उसका कुकृत्यहरू। नशा र जुवाको लतमा परेर गाउँको सबै सम्पत्ति थाहै नपाई बेची हामी बाबुआमालाई बुढी औँलो देखाउँदै विदेशिएको कुरा। फेरि पनि यतिका दिनपछि उसको मुखमा बाबा शब्द सुनेर म खुसी भएको थिएँ। तर तिमीले यत्रो दिन पछाडि बाबा होइन, बाबाको यो घर याद आयो होला, जसलाई बेचेर बाबुलाई वृद्धाश्रम पुर्याउन बेर लाउँदैन छोराले भन्ने सचेत बानी सुनाएर चाहिँ मलाई विचलित पार्यौ। बिहान धेरै बेरसम्मको छटपटाहटपछि मेरो मनले मस्तिष्कसँग यस्तो गुनासो पोख्ता पो म झसङ्ग भएँ। हो त, मेरो छोरो पक्कै पनि बाबु सम्झेर आउन लागेको होइन। बाबुको एकमात्र थलो छिनेर अलपत्र पार्ने मनसा लिएर पो। यसपटक सोझो मनको सोझोपनमा अल्झिएर छोराको मोहनी जालमा फस्ने छुइनँ म। चनाखो मस्तिष्कको तीक्ष्ण बुद्धिको सहारा लिएर त्यसलाई तह लगाउनेछु। मैले मन मस्तिष्कको कोहरामलाई शान्त पार्दै छोरोप्रति एउटा कठोर निर्णय लिएँ। कस्तो विडम्बना हेर्नु त, आफ्नै छोराछोरीले आमा बाबुको भन्दा सम्पत्तिको धेर माया गरेपछि आमा बाबुको अवस्था कस्तो हुन्छ, उहाँहरूको मनले कस्तो वेदना बोक्नुपर्छ। हम आशा गर्छु हजुरहरूलाई मेरी साथीको कथा राम्रो लाग्यो होला र यसरी नै मसँग जोडिरहनुहुन्छ, मलाई उत्साह दिनुहुन्छ भन्ने आशा गर्दै आजलाई म यहीँ छोड्दछु। फेरि अर्को एउटा अध्याय, अर्को एउटा कथा वा कविताको साथ म हजुरहरूसँग जोडिनेछु। धन्यवाद।